हेलो गाइज, स्वागत छ तपाईहरुलाई हाम्रो यो च्यानलमा। अब तपाईहरुको एक्जाम, तपाईहरु क्लास 10 मा हुनुहुन्छ र तपाईहरुको एक्जाम एकदमै नजिकै छ हैन। कति महिना रे एसईई आउन करिब करिब 4 महिना बाँकी होला हैन, अब धेरै छैन। र तपाईहरुको कोर्स पनि स्कुलमा सकिसक्यो होला, तपाईहरु स्कुलमा ट्युसन पनि पढ्दै हुनुहुन्छ होला। सो त्यही भएर हामी यो के गरिरहेछौँ, क्र्यास कोर्स लन्च गरिरहेछौँ, जुन तपाईलाई यो च्यानलमा हैन के हुन्छ, तपाईहरु भिडियो हेर्न सक्नुहुन्छ। सो अब फोर मन्थ बाँकी छ। आजबाट तपाईहरु हेर्दै हुनुहुन्छ भने आजबाट के हुन्छ, यो च्यानलमा यो भिडियोहरु आउन स्टार्ट हुन्छ, ठिक छ। सो यो 4 महिना छ भनेपछि अब आज कार्तिक 28 गते हैन, ल आज कार्तिक कति 28 गते यो भिडियो अपलोड भइरहेछ। त्यसपछि अब यो 2 दिन छोडिदिउँ हैन, हामीसँग के छ रे, मन्सिर छ हैन। ल मन्सिरदेखि कति पुस हैन, पुसदेखि अर्को के महिना माघ हैन, माघदेखि फागुन र त्यसपछि फागुनदेखि चैत्र। र यो हाम्रो एक्जाम केमा हुन्छ रे, चैत्रमा एक्जाम हुन्छ हाम्रो, राइट। र यो इन्टरभलमा हैन, माघदेखि फागुनको जुन इन्टरभल हुन्छ यहाँ तपाईहरुको के हुन्छ, प्री टेस्ट या प्री बोर्ड भन्छ नि, हो प्री बोर्ड हुन्छ। सो एप्रोक्स तपाईहरुसँग 4 महिना छ, राइट। अब यो 4 महिनालाई हामीलाई के गर्नुपर्छ, इफेक्टिभ बनाएर हामी के गर्नुपर्छ, हाम्रो एक्जामको लागि फुल्ली प्रिपेयर हुनुपर्छ। सो यसलाई 2 पार्ट्समा डिभाइड गरौँ, एउटा के अर्को के हैन। सो 2 मन्थ हैन, 2 मन्थमा हामी के गर्छौँ त, सिलेबस कम्प्लिट गर्छौँ। 2 मन्थमा हामी के 2 मन्थ र 2 मन्थ गरेर पहिला 2 पार्ट्समा डिभाइड गरौँ हैन। र त्यसपछि यो 2 मन्थमा हामी के गर्छौँ, सिलेबस कम्प्लिट गर्छौँ भनेपछि यो बाँकीको 2 मन्थ्समा के गर्ने, रिभिजन गर्ने, ठिक छ। र यो 2 मन्थ्समा तपाईहरुको के हुन्छ, एउटा प्री बोर्ड पनि आउँछ र त्यो 2 मन्थ्स पछाडि के हुन्छ, एक्जाम पनि हुन्छ। सो यो हैन ल फाइनल एक्जाम पनि हुन्छ। ल त्यसपछि अब यो जुन हाम्रो सिलेबस सक्ने 2 महिना छ, के छ 2 मन्थ जुन हामी भन्यो यसमा सिलेबस सक्ने भनेर हैन। सो यो 2 महिनामा जुन हामी सिलेबस सक्छौँ यो कसरी सक्नु पर्यो त, अलिकति स्मार्ट तरिकाले सक्नु पर्यो। अब सबै पढेर भ्याउँछ त, 1 वर्ष लाग्छ हैन, 1 इयर लाग्छ एउटा कम्प्लिट सब्जेक्ट पढाउनलाई। सो तपाईहरु 2 मन्थ्समा कसरी सक्ने भनेर हामीले के गरेका छौँ, यो क्र्यास कोर्स स्टार्ट गरेको छौँ, ठिक छ। ओके, सो अब तपाईहरु हेर्नु भन्नुहुन्छ कि कुन कुन आउँछ भनेर हैन। म तपाईहरुलाई कम्प्लिट साइन्स पढाइदिन्छु यसमा हैन, त्यसपछि म्याथ, साइन्स र म्याथको भिडियोजहरू यसमा तपाईहरु पाउनुहुन्छ। त्यो सँगैसँगै हैन अरू पनि कुनै सब्जेक्ट छ भनेपछि अब बाँकी छ अरू सब्जेक्टहरूको इम्पोर्टेन्ट क्वेसनहरू जुन छ त्यो हामी डिल गरौँला, डिल नगर्ने होइन। र यहाँ के के हुन्छ भनेर म त्यो सबै कुरा के गर्छु, एक्सप्लेन गर्छु। सो हामी के गर्नेवाला छौँ, आजदेखि स्टार्ट गर्नेवाला छौँ। सो तपाईहरुलाई कसैलाई यो क्लास लिनु छ भनेपछि तपाईहरु के गर्नुहोस्, यो च्यानलको बायोमा लिङ्क छ हैन, यो च्यानलको बायोमा लिङ्क छ, त्यहाँबाट तपाईहरु टेक्स्ट गरेर हामी ग्रुपमा जोइन गराइदिन्छौँ, त्यहाँबाट तपाईहरु क्लास डेली लिन सक्नुहुन्छ है त, ठिक छ। नभए युट्युबबाट हेर्दा पनि केही छैन, ठिक छ। सो फर्स्टमा हामीले साइन्सको कुरा गरौँ हैन। अब तपाईहरु प्रिपेयर गर्दै हुनुहुन्छ कुनै पनि सब्जेक्टको लागि हैन। सो पहिला के हुनु पर्यो, तपाईहरुलाई सिलेबस थाहा हुनु पर्यो। के थाहा हुनु पर्यो, सिलेबस एकदमै के हुनु पर्यो, सिलेबस तपाईको टिप अफ ह्यान्डमा हुनु पर्यो हैन। टिप अफ ह्यान्ड र टिप अफ टङ भन्छ नि, हो टङको पनि टिपमा हुनु पर्यो कि मलाई थाहा छ कि प्याटर्न कस्तो कस्तो आउँछ एक्जाममा, किनभने हामीलाई प्री बोर्डको लागि होइन, हामीलाई चाहिँ फाइनलको लागि रेडी हुनु छ। सो फर्स्टमा हामी के कुरा गर्छौँ, स्पेसिफिकेसन ग्रिडको, यसमा कस्तो क्वेसन आउँछ त। सो फर्स्टमा तपाईहरुलाई के हुन्छ, नयाँ प्याटर्न अनुसार एमसीक्यूएस थपिदिन्छ। एमसीक्यूएस कतिवटा, 10वटा पर क्वेसन 1 मार्क्स, यानि कि 10 मार्क्सको के हुन्छ तपाईको एमसीक्यूएस आउँछ। त्यसपछि आउँछ very short questions. Very short questions भनेपछि 9वटा हुन्छ अनि पर क्वेसन 1 मार्क्स यानि कि 9 मार्क्सको त्यो हुन्छ। त्यसपछि आउँछ सर्ट क्वेसन 14वटा हुन्छ, पर क्वेसन 2 मार्क्स भनेपछि 28 मार्क्सको हुन्छ। त्यसपछि लङ क्वेसन पनि हुन्छ, 7वटा लङ क्वेसन हुन्छ, इच क्वेसन क्यारी 4 मार्क्स र त्यस्तै गरी कति हुन्छ 28 मार्क्स हुन्छ। साइन्स तपाईँको कति मार्क्सको सब्जेक्ट हो भनेर सोध्नुभयो भने कति मार्क्स रे, 75 मार्क्सको सब्जेक्ट हो, राइट। जसमा तपाईहरुले के गर्नुहुन्छ, 25 मार्क्स प्र्याक्टिकलको पाउनुहुन्छ हैन। 25 मार्क्स के हुन्छ प्र्याक्टिकलमा पाउनुहुन्छ। टोटल कति हुन्छ, टोटल कति 100 मार्क्सको हुन्छ, राइट, 100 मार्क्सको हुन्छ। यसमा हामीलाई थ्योरी कति पढ्न पर्छ, यो 75 मार्क्सको पढ्न पर्छ, ठिक छ। सो हामीले के गर्यौँ, स्पेसिफिकेसन ग्रिड बुझ्यौँ हैन। यो सबै काउन्ट गरेर कति भयो त 75 मार्क्स भयो, काउन्ट गर्दा हुन्छ, ठिक छ। अब हामीले के गर्यो, स्पेसिफिकेसन ग्रिड त हामीलाई थाहा भयो हैन, हामीले बुझ्यौँ कि कस्तो कस्तो फर्मेटमा क्वेसन आउँछ। एमसीक्यूएस किन हाल्यो तपाईँको सिलेबसमा भनेपछि के हुन्छ, एमसीक्यूएस किन हाल्यो कि तपाईँहरूलाई बुक पढ्ने बानी बसोस् हैन, बुक पढ्ने बानी बसोस् र कहाँ काम लाग्छ भनेपछि 11 12 र त्यसपछि अगाडि जुन जुन प्रिपेयर गर्नुहुन्छ तपाईँहरू इन्जिनियरिङ मेडिकलतिर जानुहुन्छ भनेपछि त्यहाँ पनि के हुन्छ, बुक पढ्नुपर्ने बानी हुनुपर्छ तपाईँहरूसँग। त्यही भएर यो एमसीक्यूएस हालिएको हो तपाईँहरूको सिलेबसमा, ठिक छ। ओके, सो अब तपाईहरुलाई के हुनुपर्छ, च्याप्टर वाइज मार्क डिस्ट्रिब्युसन पनि के हुनुपर्छ थाहा हुनुपर्छ कि पढिरहेको छु पढिरहेको छु तर मार्क्स आइरहेछ छैन या मतलब प्रिपेयर भएको छैन भन्ने तपाईहरुलाई के थाहा हुनुपर्छ सबभन्दा पहिला कि तपाईहरुको टोटल च्याप्टर भनेको कतिवटा छ, 19 च्याप्टर्स छन् तपाईहरुको बुकमा, साइन्स बुकमा हैन, 19 च्याप्टर्सहरू छन् र त्यसमा कुन कुन च्याप्टरबाट कुन कुन मार्क्स आउँछ भनेर, जस्तै कि साइन्टिफिक स्टडिज भन्ने फर्स्ट च्याप्टर होला तपाईहरुमा, त्यो भनेको 3 मार्क्स, त्यहाँबाट 3 मार्क्सको क्वेसन आउँछ। त्यसपछि क्लासिफिकेसन अफ लिभिङ बिङ, यसमा हामी फाइलमको कुरा पनि गर्छौँ, प्लान्ट र एनिमल दुईटै किङडमको कुरा गर्छौँ हैन, जुन 5 किङडम 6 किङडम क्लासिफिकेसन भइसकेको छ, बट यसमा हामी के गर्छौँ लिभिङ बिङको क्लासिफिकेसन पढ्छौँ र यहाँबाट कति मार्क्सको क्वेसन आउँछ, 3 मार्क्सको क्वेसन आउँछ। त्यसपछि life cycle of honeybee, honeybee पढ्न पर्ने हुन्छ, एकदमै इजी छ। कति टाइप्सको हनीबी, 3टा हैन, क्विन, ड्रोन र अर्को के वर्कर हैन, 3टा। त्यसपछि हेरिडिटी, हेरिडिटीबाट 8 मार्क्सको क्वेसन आउँछ र एउटा लङ क्वेसन त्यसबाट के हो, स्योर हो हैन। हेरिडिटीबाट एउटा लङ क्वेसन के हो रे, लङ क्वेसन एउटा त स्योर हो, ठिक छ। ओके, यति थाहा पाउनुभयो, यति थाहा पाउनुभयो। अब त्यसपछि अर्को हुन्छ लाइफ प्रोसेस, लाइफ प्रोसेसबाट कति रे 8 मार्क्स, 8 मार्क्स हैन 6 मार्क्स। त्यसपछि नेचुरल इन्भाइरोमेन्टबाट 2 मार्क्स, ठिक छ। त्यस्तै फोर्स एन्ड मोसनबाट 5 मार्क्स, प्रेसरबाट 3 मार्क्स, हिटबाट 4 मार्क्स, वेभबाट 7 मार्क्स, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम यहाँबाट 6 मार्क्स, युनिभर्सबाट 3 मार्क्स, आइसिटीबाट 4 मार्क्स, क्लासिफिकेसन अफ एलिमेन्ट्सबाट 5 मार्क्स, केमिकल रियाक्सनबाट 3 मार्क्स, सम ग्यासेसबाट 3 मार्क्स, मेटल्सबाट 2 मार्क्स, हाइड्रोकार्बनबाट 3 मार्क्स र chemical use in daily लाइफबाट 3 marks. यसरी नै गरेर यो टोटल कति हुन्छ, 75 मार्क्स हुन्छ। यो तपाईहरुलाई के हुनुपर्छ, थाहा हुन पर्छ। ओके, सो लङ क्वेसन कता कताबाट आउँछ त्यो पनि म भनौँला। अब तपाईहरुलाई के थाहा हुनु पर्यो भने कुन कुन सेक्सन हो त, ल यताबाट स्टार्ट गरेर हामी यो नेचर एन्ड इन्भाइरोमेन्टसम्म आउँछौँ। यो भनेको के हो, बायो सेक्सन हो, तिम्रो के हो, बायोलोजी सेक्सन हो, बायोलोजी हैन, जुन हामी पछि गएर छुट्टा छुट्टै सब्जेक्ट पढ्छौँ, फिजिक्स केमिस्ट्री बायो भनेर। त्यसपछि साइन्टिफिक स्टडी लगायत हैन, फोर्स एन्ड मोसन र आइसिटीसम्म तपाईको यो इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीसम्म जुन छ त्यो के हो त, फिजिक्स सेक्सन हो। ल यो के हो, फिजिक्स सेक्सन हो। त्यसपछि क्लासिफिकेसन अफ एलिमेन्ट्स र केमिकल युज इन डेली लाइफबाट यो भनेको तपाईहरुको के हो, केमिस्ट्री सेक्सन हो। कुन सेक्सन रे, केमिस्ट्री सेक्सन हो। ल यति थाहा पाउनुभयो। अब हेर्नुहोस् फिजिक्सबाट कति मार्क्सको, 5 3 8 8 4 12 12 7 19 96 19 र 6 ले 25, 25 र 3 ले 25 3 28, 28 र 4 ले 32 मार्क्सको के हुनु रे, 32 मार्क्सको कहाँबाट आइरहेछ, 32 प्लस 3 एड गरौँ होइन, प्लस 3 भनेपछि 35 मार्क्सको कहाँबाट आउँदैछ त, फिजिक्सबाट आइरहेछ। ल त्यसपछि बायोमा के छ, 3 3 6 2 8 8 8 16 16 6 22 22 र 22 22 र 2 ले 24। सो बायोबाट कति मार्क्सको आइरहेछ, 24 मार्क्स आइरहेछ हैन। बाँकी आयो केमिस्ट्री 5 3 8 8 3 11 11 2 13 13 3 16 16 3 19। सो केमिस्ट्रीबाट कति मार्क्स रे, 19 मार्क्सको आइरहेछ हैन। ल यति मार्क्स आइरहेछ। अब के भन्नुहुन्छ त तपाईहरुले, कतैबाट बढी कतैबाट कम भयो, त्यही त होला हैन। सो यस्तो यस्तो क्वेसन आउँछ र तपाईहरु के भन्नुहुन्छ, एक्स्ट्रा अझै थपेर पनि आउँछ, कुनैबाट कम कुनैबाट अलिकति बढी, कुनैबाट 7 कुनैबाट 6 यस्तो यस्तो आउँछ। सो थपेकै छ यसमा हैन, 55 ठिक छ। सो यस्तो यस्तो मार्क्स आउँछ तपाईको। यो के हो, स्पेसिफिकेसन ग्रिड हो। सो यो छुट्टा छुट्टै भन्दा पनि हामी यसरी नै के गर्ने, अगाडि बढ्ने। अब फिजिक्स केमिस्ट्री कसरी आयो त्यो त बुझ्नुभयो हैन, सेक्सन त थाहा भयो तपाईहरुलाई। अब लङ क्वेसन कहाँबाट आउँछ, के आउँछ, जस्तै कि तपाईहरुलाई एउटा लङ क्वेसन मैले के भने भनेपछि हेरिडिटीबाट आउँछ, स्योर हो। अर्को तपाईहरुलाई इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट आउन सक्छ, किनभने सबभन्दा बढी मार्क्स त हाम्रो फिजिक्सले कन्टेन गरिरहेछ नि त, हैन र, हो नि, यस। सो के के पढ्न पर्छ त्यो कुरा हामी यसमा डिटेल कुरा गर्नेवाला छौँ, ठिक छ। सो ओके, अब हेर्नुहोस्, अब यसमा के के हुन्छ त हैन, तपाईहरुले यो भिडियो हेरेर के के सिक्नुहुन्छ या के के गर्नुपर्ने हुन्छ भने फर्स्ट कुरा यो क्लासमा के हुन्छ भने तपाईहरुले इम्पोर्टेन्ट जति छ एक्जामको लागि हैन सबै कुरा पाउनुहुन्छ त्यो भिडियोमा। एउटा भिडियो हेरेर तपाईको एउटा भिडियो भन्दा पनि अब सेक्सन सेक्सन वाइज डिभाइड गर्ने हैन, एउटा भिडियो छ भनेपछि एउटा भिडियोलाई कमसेकम 3 पार्ट्समा जुन तपाईहरुलाई हेर्नलाई पनि इजी होस् हैन, अलि छोटो छोटो भिडियो भयो भने त्यहाँबाट हेर्ने र सिक्न पाइन्छ हैन। सो एउटा भिडियोलाई 3 पार्ट्समा डिभाइड गरेर हामी पोस्ट गर्छौँ र इम्पोर्टेन्ट के छ भनेपछि इम्पोर्टेन्ट सबै कुरा हुन्छ हैन, जति छ त्यो सबै कुरा तपाईहरुलाई तपाईको मार्क्स ल्याउनलाई। त्यसपछि सेकेन्ड के हुन्छ त, सेकेन्ड के हुन्छ भनेपछि तपाईहरुले जुन हामी प्रेडिक्ट गर्छौँ, के गर्छौँ रे यसपालि आउने क्वेसनहरू के गर्छौँ प्रेडिक्ट गर्छौँ कि यो क्वेसन आउन सक्छ हैन, इम्पोर्टेन्ट सबै कुरा। त्यसपछि तपाईको थ्योरी त कम्प्लिट हुन्छ, सबै थ्योरी के हुन्छ कम्प्लिट हुन्छ। थ्योरी भन्ने कुरा म किन राखेँ पछाडि भनेपछि तपाईहरुले भन्नुहुन्छ भने तपाईहरुले त्यो थ्योरी पढिसक्नु भएको छ एकचोटि स्कुलमा, अर्कोचोटि तपाईको स्कुलले जुन ट्युसन पढाउँछ त्यहाँ हैन। यस, त्यसपछि अर्को के हुन्छ, त्यसपछि हामी के गर्ने मोडल सेट सेट गर्ने, मोडल सेट जुन हुन्छ हैन त्यो सल्भ गर्ने, जुन तपाईहरुले डिफ्रेन्ट बुकहरू किन्नु भएको छ कुनै कुनै पब्लिकेसनको हैन, त्यो सबै सेट मोडल सेट के गर्ने सल्भ गर्ने र लास्टमा के गर्ने एक सेट क्वेसन म बनाएर दिन्छु तपाईहरुलाई हैन, त्यो सल्भ गर्नु पर्छ र त्यो सल्भ गर्नुभयो भने तपाईहरुले केही न केही गिफ्ट ह्याम्पर चाहिँ पाउनुहुन्छ है। जसले सबभन्दा बढी मार्क्स ल्यायो त्यसमा सो गिफ्ट ह्याम्पर तिनीहरूले चाहिँ पक्कै पनि पाउनुहुन्छ, त चाहे त्यसमा जेसुकै होस् जे होस् या एउटा सोलुसन बुक होस् केही होस् हैन, त्यो चाहिँ पाउनुहुन्छ, ठिक छ। सो यति कुरा हामी के गर्छौँ यो क्लासमा इन्क्लुड गर्छौँ, राइट, यति कुरा हुन्छ। र तपाईहरु कहाँ पाउनुहुन्छ भनेपछि मैले भने नै प्रतीक अस्त्र भन्ने च्यानल छ, त्यहाँ पाउनुहुन्छ, ठिक छ। ओके, सो अब बाँकी कुरा के भनौँ, बाँकी यति हो। त्यसपछि म्याथको कुरा पनि हुन्छ, बाँकी कुरा पनि हामी गरौँला नेक्स्ट क्लासमा। सो अब तपाईहरुले एउटा काम चाहिँ के गर्नु पर्यो भने अब कहाँबाट स्टार्ट गर्ने त, केमिस्ट्रीबाट स्टार्ट गर्ने कि यानि कि क्लासिफिकेसन अफ एलिमेन्ट्सबाट स्टार्ट गर्ने कि बायोबाट जाने कि पहिला फिजिक्स नै पढिहाल्ने कि, किनभने फिजिक्सबाट तपाईहरुले के गर्नुहुन्छ 35 मार्क्स जति आउँछ हैन। सो फिजिक्सबाट स्टार्ट गर्ने कि बायोबाट स्टार्ट गर्ने कि हैन, त्यो तपाईहरु के गर्नुहोस् कमेन्ट गर्नुहोस् है त। त्यो कमेन्ट गरे बापत हामी अगाडि बढ्छौँ, नभए अब हाम्रो जुन के छ मेरो प्लान जुन छ हामी त्यो प्लानले अगाडि बढाउँला। So you can comment on here कि के पढ्ने कसरी पढ्ने भनेर र के हुन्छ। All the best for your starting preparation of your exam. र टेन्सन नलिनुहोस्, तपाईँ बोर्डभन्दा पहिला हैन पर्फेक्ट के भइहाल्नुहुन्छ, प्री बोर्डभन्दा पहिला तपाईँहरू फुल्ली रेडी हुनुहुन्छ एक्जामको लागि। यो मेरो के हो प्रमिस हो यो भिडियोबाट हैन, र हामी जुन पढाउँछौँ त्यसबाट। सो के गर्ने त, आफ्नो फ्रेन्डहरू जुन छ उहाँहरूलाई पनि के गर्नुहोस् सेयर गर्नुहोस् भिडियो, उहाँहरूले पनि हेरोस् र मार्क्स ल्याओस्। र हाम्रो यो क्लासको एउटा मात्रै मोटिभ छ कि हामी जुन स्टुडेन्ट एभरेज छ नि, एभरेज छ यानि कि प्रिपेयर अहिलेसम्म स्टार्टिङ गर्नु भएको छैन प्रिपरेसन, त्यो एभरेज स्टुडेन्टलाई एउटा मार्क्स हैन गुड मार्क्ससम्म ल्याउने हाम्रो के हो एम हो। It means कति यानि कि ओभरअलमा हेऱ्यो भने हामी 60 to 70 marks, किनभने 75 फुल छ भनेपछि अलिअलि त लेख्न गाह्रो हुन्छ, कुनै कुनै क्वेसन छुट्छ। हामी नियरली क्लोज 75 प्लस ल्याउने बनाउँछौँ तपाईँहरूलाई। 75 प्लस भन्दा पनि प्र्याक्टिकल जोडेर भने मैले हैन 75 ल्याउने बनाउँछौँ हैन, तर पनि 60 to 70 maximum हो, यति त स्योरै आउँछ तपाईँहरूको पढ्नुभयो भने है त, ठिक छ। सो अब नेक्स्ट भिडियोमा भेटौँला फेरि पनि नयाँ च्याप्टर लिएर म, त्यति बेलासम्मको लागि बाई बाई र राम्ररी पढाइ स्टार्ट गर्नुहोस् है त। Thank you so much.